हाम्रो वरिपरि कति धेरै कुराहरू एक अर्कासँग जोडिएका हुन्छन्, हैन त? कहिलेकाहीँ यी सम्बन्धहरू बाहिरबाट हेर्दा देखिँदैनन्, तर तथ्याङ्कभित्र कतै लुकेर बसेका हुन्छन्। आज हामी त्यस्तै एउटा लुकेको सम्बन्धलाई खोतर्ने प्रयास गर्नेछौँ। ल, सुरु गरौँ। आजको हाम्रो मुख्य प्रश्न यही हो, के साँच्चै गणितमा राम्रो हुने विद्यार्थीहरू अंग्रेजीमा पनि राम्रो हुन्छन्, वा यी दुई विषयहरूको कुनै तालमेल नै छैन? आउनुहोस्, यो रहस्यलाई एउटा शक्तिशाली औजार प्रयोग गरेर सँगै समाधान गरौँ। कुनै पनि रहस्य सुल्झाउनको लागि सबैभन्दा पहिला त हामीसँग भएको प्रमाणलाई राम्ररी जाँच्नुपर्छ। त्यही भएर हाम्रो अनुसन्धानको पहिलो चरण यही हो। ल, यो हो हाम्रो केस फाइल। 6 जना विद्यार्थीहरूको गणित र अंग्रेजीको नम्बर। पहिलो नजरमा हेर्दा त यी संख्याहरूले कुनै खास कथा भनिरहेको जस्तो लाग्दैन, हैन त? तर सम्बन्ध पत्ता लगाउन हामीले अलि गहिरिएर हेर्नुपर्ने हुन्छ। अब यहाँ आउँछ हाम्रो अनुसन्धानको पहिलो एकदमै महत्त्वपूर्ण औजार, र्याङ्किङ। यसले हामीलाई अङ्कहरूको भिडबाट माथि उठेर कसको स्थान कहाँ छ भनेर स्पष्टसँग देखाउँछ। यो प्रक्रिया एकदमै सजिलो छ। हामी के गर्छौँ भने दुवै विषयको नम्बरलाई छुट्टा छुट्टै र्याङ्क दिन्छौँ। जसले सबैभन्दा धेरै नम्बर ल्यायो उसले पहिलो र्याङ्क पाउँछ, अनि जसले सबैभन्दा कम ल्यायो उसले अन्तिम र्याङ्क पाउँछ। ल, सबैभन्दा पहिला गणितको र्याङ्क हेरौँ। विद्यार्थी डीले सबैभन्दा धेरै 80 नम्बर ल्याएकोले उसको र्याङ्क 1 भयो। त्यसैगरी सबैभन्दा कम 30 नम्बर ल्याउने विद्यार्थी एफको र्याङ्क 6 भयो। अब हामी वास्तविक नम्बर होइन, बरु को कहाँनिर छ भनेर हेर्दैछौँ। अब अंग्रेजीको लागि पनि ठ्याक्कै यही प्रक्रिया दोहोर्याउँदा अरे वाह, यहाँ त एउटा गजबको ढाँचा देखियो नि। हेर्नुहोस् त, हरेक विद्यार्थीको गणितको र्याङ्क र अंग्रेजीको र्याङ्क ठ्याक्कै एउटै छ। यो हाम्रो अनुसन्धानको लागि एउटा एकदमै ठूलो संकेत हो। अब र्याङ्क त तयार भयो, अनुसन्धानलाई अगाडि बढाउने बेला भयो। अब हामी यो अनुसन्धानको अर्को निर्णायक चरणमा प्रवेश गर्दैछौँ। यहाँ हामी डी निकाल्छौँ, जुन भनेको गणितको र्याङ्क आरएक्सबाट अंग्रेजीको र्याङ्क आरवाई घटाउँदा आउने फरक हो। अनि यो केसमा त हरेक विद्यार्थीको लागि यो फरक 0 पो आयो। त्यसपछि हामी त्यो फरकलाई वर्ग भनेकी स्क्वायर गर्छौँ, जसले डी स्क्वायर दिन्छ र त्यो पनि 0 नै भयो। र अब यो तालिकामा एउटा यस्तो सुराग लुकेको छ जसले यो पुरै रहस्यको पर्दाफाश गरिदिन्छ। त्यो सुराग हो यो वर्ग भिन्नताहरूको कुल जोड, यानि कि सिग्मा डी स्क्वायर 0 छ। यो सानो देखिने नम्बर हाम्रो लागि एकदमै ठूलो कुरा हो। यसले नै हाम्रो अन्तिम निष्कर्षको बाटो देखाउँछ। अब हामीसँग सबै सुरागहरू जम्मा भइसके। अब पालो आएको छ हाम्रो अन्तिम र सबैभन्दा शक्तिशाली हतियार प्रयोग गर्ने, स्पियरम्यानको श्रेणी सहसम्बन्ध सूत्र। यो सूत्र हेर्दा अलि गाह्रो जस्तो लाग्न सक्छ, तर डराउनु पर्दैन, यो एकदमै सरल छ। यहाँ रो, जसलाई रो भनिन्छ, त्यसले सम्बन्धको शक्ति देखाउँछ। एन भनेको विद्यार्थीको संख्या, जुन हाम्रो केसमा 6 हो, र सिग्मा डी स्क्वायरको मान त हामीले भर्खरै पत्ता लगायौँ, 0। र अब यी मानहरूलाई सूत्रमा राखिहालौँ। हाम्रो अनुसन्धानमा विद्यार्थीको संख्या यानि कि एन बराबर 6 र हाम्रो सबैभन्दा ठूलो खोज सिग्मा डी स्क्वायर बराबर 0। जब हामी सिग्मा डी स्क्वायरको ठाउँमा 0 राख्छौँ, हेर्नुहोस् त के हुन्छ। त्यो सूत्रको पुरै दोस्रो भाग नै शून्य भइदिन्छ, किनभने कुनै पनि कुरालाई शून्यले गुणा गर्दा शून्य नै हुन्छ। अनि हाम्रो हिसाब कति सजिलो भयो, रो बराबर 1 माइनस 0। र यसरी हाम्रो अनुसन्धान टुङ्गिएको छ। सबै प्रमाण र गणनापछि फैसला आइसकेको छ। र हाम्रो अन्तिम उत्तर हो रो बराबर 1। हो, यही एउटा नम्बरले पुरै कथा बन्छ। यो हाम्रो अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण नतिजा हो। तर यो 1 को मतलब के हो त? यसको मतलब हो गणित र अंग्रेजीको र्याङ्क बीच एक पर्फेक्ट पोजिटिभ कोरिलेसन छ, मतलब एक उत्तम सकारात्मक सहसम्बन्ध। अझै सरल भाषामा भन्नुपर्दा जसको गणितमा राम्रो स्थान छ उसको अंग्रेजीमा पनि ठ्याक्कै त्यस्तै राम्रो स्थान छ। एउटा माथि जाँदा अर्को पनि सँगसँगै ठ्याक्कै त्यही मात्रामा माथि जान्छ। त्यसो भए हामीले गणित र अंग्रेजी बीचको यो लुकेको सम्बन्ध त पत्ता लगायौं। अब सोच्नुहोस् त, हाम्रो वरिपरि यस्ता अरू कति सम्बन्धहरू होलान् जुन पत्ता लाग्नको लागि मात्र पर्खिरहेका छन्। आजलाई यति नै, अर्को विश्लेषणमा भेटौँला।